सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN Khabar, CIN साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी नोभेल कोरोना भाइरसको महामारी र यसबीचमा न्यायमा नागरिकको पहुँचका बारेमा छलफल गर्दैछौं। तपाई पनि कोरोना भाइरसको महामारी र न्यायमाथिको पहुँचको बारेमा कुनै जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 01 52 60 661 मा फोन गर्न सक्नुहुनेछ। नेपालमा कोरोना महामारी नियन्त्रणका लागि गरिएको बन्दाबन्दी वा निषेधाज्ञाको समयमा महिला, किशोरी, बालबालिका, यौनिक तथा अल्पसंख्यक, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका महिलाहरू लैङ्गिक हिंसाको उच्च जोखिममा छन्। बन्दाबन्दी वा निषेधाज्ञाले आम सर्वसाधारण नागरिकको न्यायमा पहुँचको विषय पनि अर्को प्रमुख समस्याको रूपमा रहेको छ। कोभिड-19 का कारणले उत्पन्न विषम परिस्थितिको सम्बोधनका लागि 2077 ज्येष्ठ 27 गतेसम्म मात्रै सर्वोच्च अदालतले 22वटा रिट निवेदन उप आदेश जारी गरेको छ। सर्वोच्चले आफ्ना आदेशहरूद्वारा कोरोना भाइरसका कारण महिला, बालबालिका, दैनिक ज्यालदारीमा काम गर्ने श्रमिक, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू धेरै प्रभावित भएकोले उनीहरूको विशेष आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारका विभिन्न निकायहरूलाई निर्देशन समेत दिइसकेको छ। अहिलेको अवस्थामा त्यस अनुसारको व्यवस्थापनका लागि सरकारी र सरोकारवाला निकायको भूमिकाको अहिले कस्तो स्थिति छ भन्ने बारेमा कुराकानीका लागि अहिले हामीसँग नेपाल बार एसोसिएसनका महासचिव तथा नेपाल सरकार कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मातहतको केन्द्रीय कानूनी सहायता समितिका सदस्य सचिव लीलामणि पौडेल सम्पर्कमा हुनुहुन्छ। पौडेलजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हस्, धन्यवाद।
हामी यो नागरिकको न्यायमाथिको पहुँचको कुरा गर्दै गर्दाखेरि यो कोभिड-19 को जुन यो पहिलो लहर र दोस्रो लहरको हामीले सामना गरिराखेका छौँ, त्यसभन्दा अगाडिको स्थिति र पछाडिको स्थितिमा यो न्यायमाथिको पहुँच भनेको फरक फरक हो अथवा कोरोना हुँदाखेरि पनि नहुँदाखेरि पनि नागरिकको न्यायमाथिको पहुँचको विषयलाई एउटै त्यो दृष्टिबाट हेर्न मिल्छ?
हेर्नुहोस्, अब न्याय व्यक्तिको नागरिकको नैसर्गिक अधिकारको कुरा हो। जुनसुकै परिस्थितिमा पनि न्याय गर्नै पर्दछ, न्याय दिनबाट इन्कार गर्न हुँदैन। त्यसै कारणले खास खास अवस्थामा केही केही अधिकारहरूलाई के अरे केही समयका लागि रोक्न सके पनि अथवा थाँती राखिए पनि व्यक्तिको जीवनसँग सम्बन्धित र तत्काल राइट टु लाइफ, लाइभलीहुडसँग सम्बन्धित विषयका बारेमा अदालतले पनि यो बन्दको बेला या यस्तो महामारीको अवस्थामा पनि म सेवा दिन्न भनेर भन्न सक्दैन, पाउँदैन। त्यसै गरी नेपालमा मात्रै होइन, कहीँ पनि विश्वमै कहीँ पनि के छ भने तत्काल गर्नुपर्ने, दिनुपर्ने उसलाई उपचारलाई चाहिँ कहीँ पनि रोक लगाइएको पाइँदैन। र निश्चित रूपमा अहिले हामी कहाँ जब पहिलो र अहिले दोस्रो कोभिड महामारीको समयमा पनि अब न्यायमा पहुँचको स्थिति के कस्तो छ, पहिले र अहिलेकोमा के फरक छ भन्ने कुरा गर्नुभयो। जो सामान्य अवस्थामा यो जुन मोबिलिटी हिँडडुल गर्ने स्वतन्त्रता छँदैछ, सँगसँगै अड्डा अदालतहरू सबै कार्यालयहरू खुल्ला हुन्छन्। त्यस्तै गरेर कानुनद्वारा निर्धारित राज्यका निकाय वा सेवा गर्ने कार्यालय वा पदाधिकारी व्यक्तिहरू रहन्छन्। त्यस अवस्थामा चाहिँ जसरी सहज रूपमा चाहिँ सेवा पाइन्छ, दिन सकिन्छ, पाइन्छ, त्यो अवस्था भन्ने अहिले छैन। कारण के भनेदेखि कि यो निषेधाज्ञा लागेको छ, लकडाउन लागेको छ, यसले गर्दाखेरि यो घरमा आउँदैन, घरमा आउने कुरा पनि होइन, सम्बन्धित निकाय अड्डा अदालतसम्म पुग्नु पर्यो। त्यो पुग्नको लागि नै एउटा समस्या छ भने अर्कोतिर चाहिँ कार्यालय सञ्चालनमा पनि सरकारले आफ्नो सरकारी कार्यालयहरू पनि पूर्ण रूपमा सञ्चालन नगरेको र सँगसँगै अदालतले पनि सबै सेवाहरू पूर्ण रूपमा सञ्चालन गरेका छैन र कानुन व्यवसायीहरूको सेवालाई अत्यावश्यक सेवा भनेर सर्वोच्च अदालतले गत वर्ष एउटा फैसलामा भनेको भए पनि नेपाल सरकारले अझै त्यसलाई चाहिँ पूर्ण रूपमा यो अत्यावश्यक सेवा अन्तर्गत मानिरहेको अवस्था छैन। त्यसले गर्दा यो अवस्थामा चाहिँ जो घरेलु हिंसादेखि लिएर तत्काल चाहिँ के छ भने न्याय पाउनुपर्ने अथवा तत्काल चाहिँ घरबास खानपानको व्यवस्था मिलाउनु पर्ने परिस्थितिको सन्दर्भमा पनि न्याय माग्नको लागि अड्डा अदालतसम्म जानको लागि गाह्रो अप्ठ्यारो छ। त्यही भएको कारणले गर्दा हामीले नेपाल बार एसोसिएसन
अहिलेको स्थितिमा अब न्यायमाथिको पहुँच भनेर हामीले त्यो भन्दै गर्दाखेरि अब कोही व्यक्ति हिंसामा पर्यो अथवा कहीँ केही घटना भयो अथवा कहीँ कुटपिट भयो, त्यस्तो स्थितिमा उसले समयमा न्याय पाएन भने मात्रै हामीले न्यायमा पहुँच भएन भनेर बुझ्ने हो कि, अथवा के के कुरामा पायो अथवा पाएन भने न्यायमाथिको पहुँचको सन्दर्भ त्यहाँ आउने गर्छ?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त यो न्यायमा पहुँच भन्दा बित्तिकै हरेक व्यक्ति जो सक्षम छ, असक्षम छ, जस्तोसुकै छ, आर्थिक रूपले, सामाजिक, पारिवारिक हिसाबले जुनसुकै किसिमको असक्षमता भए पनि त्यस्ता व्यक्तिले पनि उस आफूलाई परेको अन्यायको विरुद्धमा चाहिँ उसले प्रम्प्टली तत्काल न्याय पाउने हक राख्दछ। त्यसको लागि चाहिँ के छ भने अब उसको के अरे राज्यद्वारा जस्तो अहिले त संविधानको धारा 20 ले कानुनी सहायतालाई चाहिँ एउटा हककै रूपमा राखेको छ र हाम्रो ऐन पनि छ भने यो त्यहाँसम्म पुग्नको लागि, न्याय माग्नलाई अदालतसम्म पुग्नको लागि त्यहाँ कुनै भेदभाव हुनु भएन, कुनै जातको आधारमा, कुनै लिङ्गको आधारमा, वर्णको हिसाब आधारमा भेदभाव हुनु भएन, सबैलाई समान एसेस हुनु पर्यो भन्ने एउटा सिद्धान्त हो। अनि अर्को चाहिँ त्यस्तो सुविधा त छ, तर त्यहाँसम्म पुग्नको लागि माध्यमहरू छैन। जस्तै म गरिब छु भन्ने गरिब मान्छेले त्यहाँ कोर्ट फी लाग्छ, अब कानुन व्यवसायीसँग सल्लाह लिनुपर्छ, कानुन व्यवसायीहरूले फी लिनुहुन्छ अवश्य पनि। अनि गरिब असहाय के गर्ने त, कसरी पाउने त? त्यहाँले त्यो सुगम पनि हुनु पर्यो, सस्तो पनि हुनु पर्यो, सुलभ पनि हुनु पर्यो भनेर मानिस न्यायमा पहुँचका लागि। त्यहाँले यो अवस्थामा पनि नेपाल कानुनले गरिब असहाय जो आर्थिक कारणले चाहिँ न्यायबाट वञ्चित विमुख हुन नपरोस् भनेर चाहिँ कानुनी सहायता सम्बन्धी ऐन छ। त्यसै गरी संविधानको धारा 20 ले पनि आफूले रोजेको कानुन व्यवसायीसँग राय परामर्श लिने अधिकार दिएको छ। त्यो भए हुनाले यो अधिकार अहिले पेन्डेमिक सिचुएसन, अहिलेको जो पहिलो र दोस्रो महामारी जो छ, यो महामारीको अवस्थामा पनि हामी कानुन व्यवसायीहरूले हाम्रो सम्पर्कमा, हाम्रो जानकारीमा, नोटिसमा आउनुभएका नागरिकहरूलाई चाहिँ हामीले चाहिँ न्यायको पहुँचमा पुर्याउनको लागि गर्नुपर्ने सेवाहरू हामीले गरिआएका छौँ।
जस्तो तपाईँ त अब नेपाल बार एसोसिएसनको पनि महासचिव र कानुन मन्त्रालय अन्तर्गतको यो केन्द्रीय कानुनी सहायता समितिमा सदस्य सचिव भएको कारणले गर्दाखेरि पनि के त्यस्तो प्रकारको व्यवस्था जो सामान्य नागरिक छन् उनीहरूले पहुँच छैन, आर्थिक रूपमा उनीहरूको अवस्था कमजोर हुन सक्छ, उनीहरूलाई निःशुल्क रूपमा कानुनी परामर्श गर्ने त्यस्तो प्रकारको व्यवस्था गर्नको लागि केही संरचना कोभिड-19 को यो दोस्रो लहरकै लागि भनेर अथवा कुनै विपदमा त्यस्तो आइलाग्यो भने सहयोग गर्ने भनेर संरचना बनेको छ त बारको तर्फबाट अथवा सरकारकै तर्फबाट पनि?
एकदमै एकदमै तपाईँको अहिले नेपाल राज्यका अहिले 46वटा जिल्लामा जिल्ला कानुनी सहायता समिति भन्ने छ र त्यो जिल्ला कानुनी सहायता समितिमा एक एकजना कानुन व्यवसायी साथीहरू त्यहाँ काम गर्नुहुन्छ। उहाँहरूको ड्युटी नै के छ भनेदेखि चाहिँ यस्तै गरिब असहाय व्यक्तिहरूका लागि निःशुल्क कानुनी सहायता उपलब्ध गराउनको लागि तोकिएको छ। त्यसै गरी नेपाल बार एसोसिएसनले पनि UNDP A2J प्रोजेक्टको सहयोगमा गत वर्ष हामीले देशभरका चाहिँ हामीले 17वटा जिल्लाबाट विभिन्न 17वटा एफएम रेडियोहरू मार्फत 2 महिनासम्म निरन्तर हामीले रेडियो जिङ्गलहरू बजाएर आम नागरिकलाई कोही कसैलाई पनि अन्याय सहन हुँदैन, कसैलाई कुनै अन्याय परेको छ, कानुनी सहायता चाहिएको छ भने जिल्ला स्थित कानुनी सहायता कार्यालय वा बार एसोसिएसनमा सम्पर्क राख्नुहोला भन्ने खालको म्यासेज हामीले चाहिँ रेडियो मार्फत 17वटा रेडियो मार्फत बजायौँ 2 महिनासम्म। त्यसै गरी त्यो कामको लागि त्यो 17वटा जिल्लामा चाहिँ हामीले फोकल पर्सनहरू, कानुन व्यवसायी साथीहरू, हामीले मनोसामाजिक परामर्शदाता र चाहिँ अधिवक्ता समेतको टिम बनाएर उहाँहरूबाट चाहिँ हामी सेवा प्रदान गरिरहेको छौँ। र अहिले पनि हामीले जति पनि कानुन के अरे महिला मन्त्रालय, महिला आयोग, मानवाधिकार आयोग जस्तै अरू विभिन्न आयोगहरूबाट म पीडित भएँ, मलाई न्याय प्राप्तिका लागि मसँग मिन्स, मसँग चाहिँ के धन आर्थिक सक्षमता मसँग छैन भनेर आउनुभयो भने उहाँहरूले गरेका सिफारिसको आधारमा नेपाल बार एसोसिएसनका अहिले देशभरि 89वटा शाखा इकाइहरू छन् र त्यो 89वटा इकाइमा हामीले चाहिँ हाम्रा साथीहरूलाई लेखेर पठाउँछौँ। र सँगसँगै
भनेको यो जस 89वटा शाखामा जहाँ सम्पर्क गरे पनि यदि आफू अन्यायमा परेको महसुस भयो र कानुनी रूपमा केही लडाइँ लड्नुपर्ने स्थिति आयो भने बार एसोसिएसनका 89वटा शाखाहरूले सहयोग गर्छन्?
बिल्कुल बिल्कुल गर्छन् र यो गर्नुपर्छ भनेर अहिले त हामीले यो स्वैच्छिक निःशुल्क कानुनी सहायता निर्देशिका भनेर हामीले तयार गरेका छौँ र यसलाई चाहिँ अहिले कानुनी रूपमा पनि जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत नियमावलीहरूमा पनि कानुन व्यवसायीहरूले प्रोबोनो लिगल एड अर्थात् स्वैच्छिक निःशुल्क कानुनी सहायता सेवा उपलब्ध गराउनु पर्ने र त्यसको चाहिँ अभिलेख राख्ने र वर्षभरिमा राम्रो चाहिँ सेवा प्रदान गर्ने, कानुन व्यवसायलाई सम्मान गर्ने भन्नेसम्मको व्यवस्था गरे हुनाले नेपाल बार एसोसिएसनले नै यसलाई चाहिँ नेतृत्व लिएर अहिले हामी सबै जिल्लामा 77वटै जिल्लामा हाम्रो गरेर हाम्रो 89वटा इकाइ छ। यो हामीले त्यो कार्यविधि छापेर किताबको रूपमा पनि पठाइसकेका छौँ र उहाँहरूलाई चाहिँ के छ भने कि प्रशिक्षण दिने कार्यक्रम पनि सबैलाई हामी 18,000 सबैलाई सकेका छैनौँ, तर हरेक जिल्लामा 25, 30, 50, 25, 30, 50 को हिसाबले हामीले चाहिँ के छ भने त्यो सङ्ख्याको आधारमा प्रशिक्षण पनि गरेका छौँ। र
हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुकमा मिना अधिकारीजीले के लेख्नुभयो भर्खरै भने यो सरकारी स्तरबाट यस्तो प्रकारको कानुनी सहायता पाउने व्यवस्था छ कि छैन, यदि छ भने कहाँ सम्पर्क गर्नुपर्छ बताइदिनु होला भन्नुभएको छ।
ए धन्यवाद। मैले अघि भर्खरै भनेको थिएँ कि जिल्ला कानुनी सहायता समिति भन्छ, जसरी अघि म केन्द्रीय कानुनी सहायता समितिको सदस्य सचिव छु, त्यसै गरी हरेक जिल्लामा जिल्ला कानुनी सहायता समिति भन्ने छ र जिल्ला कानुनी सहायता समितिको कार्यालय हालको अवस्थामा चाहिँ नेपाल राज्यभर 89वटा इकाइ मैले भने, त्यसमध्ये हाम्रो करिब 52वटा हाम्रो शाखा आफ्नो भवनहरू छ सानोतिनो जस्तो भए पनि, र त्यहाँ चाहिँ जहाँ अदालत छ त्यहाँ बार एसोसिएसन छ र त्यही नजिकमा बार एसोसिएसनको भवनमा जिल्ला कानुनी सहायता समितिको कार्यालय छ र कहीँ कहीँ त्यो नभएको ठाउँमा चाहिँ त्यही आसपासमा नजिकमा जिल्ला कानुनी सहायता समितिको कार्यालय भनेर बोर्डहरू राखिया छ र त्यहाँ हाम्रो एउटा स्टाफ छ। त्यहाँ सब के अरे जानुभयो भने यो फेरि हाम्रो भनेको मतलब यो केन्द्रीय कानुनी सहायता समितिको सदस्य सचिव भइसक्यो, नेपाल सरकारकै चाहिँ के अरे कार्यालय हरेक जिल्लामा चाहिँ छ। अहिले चाहिँ जम्मा 46 जिल्लामा छ र यो साउन 1 गतेदेखि, आउने साउन 1 गतेदेखि 77वटै जिल्लामा स्टाफ भन्नाले अधिकृत कानुनी सहायता अधिकृत र कार्यालय चाहिँ 70 जिल्लामा साउन 1 गतेदेखि पुग्छ। आजको दिन मितिमा चाहिँ 46 जिल्लामा अलरेडी छँदैछ।
महासचिवज्यू, नेपाल प्रहरीको एउटा तथ्याङ्कले के देखाउँछ भने गत वर्ष फरक यौनिकता र लैङ्गिक अल्पसंख्यकमाथि भएका 13वटा हिंसाका घटना दर्ता भए, तर नीलहिरा समाजले गत वर्षको लकडाउन यता 22 जनाले हिंसाकै कारण आत्महत्या गरेका र 2 जनाको हत्या भएको बताएको छ। न्याय माग्दै प्रहरीले पीडितहरूको उजुरी लिन नमानेको आरोप लागिराखेको एकातर्फ छ भने 2070 सालमा सर्वोच्च अदालतले फरक यौनिकता भएकाहरूलाई पहिचान दिनुपर्ने फैसला सुनायो, तर समाजले अझै पनि स्वीकार नगरिसकेको र यौनिक अल्पसंख्यकहरूको क्षेत्रमा क्रियाशील नीलहिरा समाजका नेपालका अध्यक्ष पिङ्की गुरुङले एउटा गुनासो गर्नुभएको छ। म तपाईँलाई पिङ्की गुरुङले भन्नुभएको कुरा सुनाउँदैछु।
आफ्नै घर परिवारतिर आफ्नो बालबच्चाहरूलाई हिंसा भएको हुन्छ। त्यो हिंसा चाहिँ तपाईँको बाहिर आउँदै आउँदैन, पुलिस रिपोर्ट नै हुँदैन। र अर्को चाहिँ अब हाम्रो जुन पुरुषवाद सोसाइटी छ नि त हाम्रो, त्यो भएको भएर चाहिँ अब ट्रान्स वुमेनहरू बाई बर्थ मेल हुन्छ नि, सेक्सुअली ह्यारेस गरे पनि त्यो कुरालाई चाहिँ लाइटली लिने खालको एउटा कल्चर त्यस्तो खालको छ।
अब यस्तो व्यक्तिहरूलाई न्याय नमिलेको अथवा आफूहरूलाई हिंसा हुँदाखेरि पनि कुनै वास्ता नगरिएको भन्दै गर्दाखेरि उहाँहरूको त्यो गुनासो सम्बोधन गर्ने निकाय कहाँ हो त, को हो, त्यसबारेमा तपाईँ के भन्नुहुन्छ?
अवश्य नै यो सम्पूर्ण आफ्ना नागरिकहरू जुनसुकै धर्म वर्ण लिङ्गका भए पनि सबै नागरिकहरूको चाहिँ जीवन रक्षा गर्ने, उनीहरूको चाहिँ अधिकारको संरक्षण गर्ने जिम्मा राज्यकै हो र राज्यले गर्नुपर्छ। र अहिलेको अवस्थामा चाहिँ यदि कानुनी समस्या परेको छ, कानुनी समस्या हुन अघि उहाँले भने जस्तै अड्डा अदालतसँग सम्बन्धित विषय हो भने नेपाल राज्यभर रहेका फर्स्टमा चाहिँ के छ भने कानुनी सहायता समितिहरू र त्यो समितिमा रहेका हाम्रा कानुन व्यवसायी साथीहरू र त्यसै गरी एनजिओजहरू, विभिन्न गैर सरकारी संस्थाहरूले पनि कानुनी सहायता उपलब्ध गराइराख्नु भएको छ। त्यो संस्थाहरू मार्फत पनि गर्न सकिन्छ। र त्यो पनि छैन, पाइएन भनेदेखि चाहिँ अहिले हामी कानुन व्यवसायीहरूले के कमिट गर्छौँ भने सबका सब 100% त निःशुल्क गर्छु भन्यो भने अफिस भाडा कसरी तिर्ने, जान परिवार कसरी पाल्ने, त्यो समस्या छ होइन। तर वर्षमा कम्तीमा पनि म यतिवटा मुद्दामा अथवा यतिजना नागरिकको लागि चाहिँ म निःशुल्क कानुन सहायता दिन्छु भन्ने कमिटमेन्ट नेपाल राज्यका सबै कानुन व्यवसायीहरूले गर्नुभएको छ। र त्यस अन्तर्गत रहेर चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकिन्छ। जहाँसम्म पुलिसले दर्ता गर्न मान्दैन, दर्ता हुँदैन, समाजको दृष्टिकोण यो छ। यो समाजको दृष्टिकोण परिवर्तन गर्नका लागि त अब यो धेरै ठुलो परिवर्तनको आवश्यकता छ, बुझाइको चाहिँ समस्या छ, यस्ता घटनाहरू घटिरहेका छन्। र प्रहरीले अथवा सरकारी निकायका पदाधिकारीहरूले चाहिँ कसैले पनि मलाई अन्याय पर्यो भनेर आउँछ, निवेदन साथ आउँछ भने त्यो निवेदन उसले दर्ता गर्नुपर्छ। दर्ता गर्न नमिल्ने रहेछ दरपिट गर्नुपर्छ, उसलाई दरपिट गरेर भने त्यस उपरमा अदालत जान सकिन्छ। र प्रहरीले गरेन भने सरकारी वकिलकोमा उजुर गर्न सकिन्छ, सरकारी वकिलले पनि मानेन त्यसभन्दा माथि जान सकिन्छ। र पनि भएन त्यो निकायबाट भने अदालत गएर पनि हामीले परमादेश जारी गराएर त्यो गराउन सक्छौँ। त्यस कारणले न्यायमा पुग्नको लागि उनी छैन भन्ने चाहिँ होइन। ठाउँ छ।
तर जस्तो अहिले कोभिड-19 को कारणले सिन्धुपाल्चोक, मनाङ लगायतका विभिन्न जिल्लाहरूको पछिल्लो विवरण हेर्ने हो भने अब फरक क्षमता भएका व्यक्तिहरू, महिलाहरू, सुत्केरी, गर्भवती, यी सबै नागरिकहरूलाई जुन तरिकाबाट व्यवस्थापन गर्नुपर्ने गर्नु भनेर सर्वोच्चले नै यसअगाडि पनि भनिसकेको अवस्थामा उहाँहरूलाई राम्रो खानपान, राम्रो बसोबासको व्यवस्था सबैलाई एकै ठाउँमा त्यसरी नै मिलाएर राखिराखेका छ होइन। उनीहरूका फरक जस्तो अब महिनावारी भएकै बेलामा, रजस्वलाको बेलामा चाहिने जुन प्रकारको आवश्यकताहरू हुन्छ ती आवश्यकताहरूको व्यवस्थापन राम्रो नभएको गुनासोहरू आइराखेका छन्। अब यस्तो बेलामा न्याय माग्ने कहाँ, अब माग्ने परिपाटी पनि हाम्रो समाजमा त्यति राम्रोसँग, जस्तो मलाई यो भएन भनेर त्यो जाने परिपाटी पनि भएन र सरकारवाला निकायले पनि खासै वास्ता देखाएको पाइएन। अब यसको समाधान कहाँबाट कसरी खोज्न सकिन्छ?
हेर्नुहोस्, अब अहिले हामी कहाँ तिनवटा सरकार छन्। अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार छ। स्थानीय सरकारमा जहाँ जुन यहाँले चाहिँ सिन्धुपाल्चोक र मनाङको कुराहरू गर्नुभयो, स्थानीय सरकारसँग यथेष्ट बजेट पनि छ र बजेट आफूसँग छैन भने उनीहरूले प्रदेश सरकार या सङ्घीय सरकारसँग माग गर्न पनि सक्दछन्। त्यस कारणले त्यो गरेन भने, भएन भने पहिला त माग गर्नु पर्यो। अब एकजना मात्रैलाई अन्याय परेको छ, एकजना मात्रै बोल्यो सुनेन भनेदेखि त्यो नसुन्न सक्छ भने यो अवस्थामा त जति पीडितहरू हुनुहुन्छ उहाँहरूले सामूहिक रूपमा सम्बन्धित स्थानीय तह जो वडा कार्यालय होला, गाउँपालिका होला, अध्यक्ष उपाध्यक्ष या नगरपालिकाको मेयर उपमेयर होला, उहाँहरूसँग चाहिँ यो कुरा राख्दाखेरि यसलाई चाहिँ यहाँको जस्तै सञ्चार माध्यमबाट चाहिँ सार्वजनिक गर्दाखेरि राज्यले, स्थानीय सरकारले, सङ्घीय प्रदेश सरकारले त्यसलाई एड्रेस नगरी सुकै छैन। यदि त्यसमा चाहिँ कुनै कानुनी चाहिँ अप्ठ्यारो पर्यो अथवा कुनै मुद्दा मामिला नै गर्नु पर्यो भनेदेखि हामी कानुन व्यवसायीहरूले पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा, सार्वजनिक सरोकारको विषयको रूपमा अदालतमा लगेर रिटहरू लिएर जान्छौँ र रिटबाट चाहिँ आदेश पनि हुन्छ। तर विडम्बना के छ हामी कहाँ भने हाम्रो नेपाल सरकार अन्धो छ, बहिरो छ। यसले चाहिँ अदालतले दिएका आदेशहरू पालना गर्ने, कार्यान्वयन गर्नेतर्फ चाहिँ के छ भने खासै चासो दिएको अवस्था चाहिँ छैन। त्यस कारणले अघि यहाँले 22वटा गत वर्ष चाहिँ सर्वोच्च अदालतले रिट जारी गर्यो भनेर भन्नुभयो, सयौँको सङ्ख्यामा र तपाईँको समग्रमा यो विगत वर्षहरूका कुराहरू गर्ने हो भने हजारौँको सङ्ख्यामा अदालतले दिएका आदेशहरू कार्यान्वयन पालना नभएका थुप्रा दृष्टान्तहरू छन्। यो हुनु राम्रो होइन।
तर पनि अब सरकारले यसको कार्यान्वयन पूर्ण रूपमा नगरेको सन्दर्भमा जुन प्रकारले उसले आँखै नदेखेको भनेर हामीले जुन भाषा प्रयोग गर्यौँ, यसबाट दृष्टिविहीन नागरिकहरूमा कुनै त्यस्तो असुविधा हुन गएमा हामी क्षमा याचना गर्दछौँ।
ए सरी सरी
र मैले तपाईँसँग जान्न खोजेको अर्को कुरा भनेको अहिले त स्थानीय तहमा न्यायिक समितिहरू छन्। हामीले न्यायमा पहुँचको कुरा गर्दै गर्दाखेरि बार एसोसिएसन र कानुन मन्त्रालय मातहतका अरू मन्त्रालय मातहतका यो विभिन्न न्याय पाउने ठाउँहरू बाहेक न्यायिक समितिमा पनि गएर आफ्नो कुरा राख्दाखेरि न्यायिक समितिले त्यस्तो विषयमा त्यो न्याय दिन सक्छ कि सक्दैन अहिलेको विपदको यो कोभिड-19 को दोस्रो लहरको बेलामा?
हेर्नु, सब समिति भन्दा बित्तिकै समितिको निश्चित आफ्नै क्षेत्राधिकार हुन्छ। त्यसमा स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको काम कर्तव्य र अधिकार तोकिदिएको छ। त्यहाँ चाहिँ परिवारमा छिमेकमा भएका विवादका कुराहरूलाई चाहिँ निरूपण गर्न मेलमिलाप सकेसम्म त्यहाँ मेलमिलाप नै प्रायोरिटीमा हुन्छ। त्यो लागि चाहिँ त्यहाँ जाने हो। त्यसको लागि चाहिँ अब अहिलेको हाम्रो नेपालको वास्तविकता के छ भने 753वटा जो स्थानीय तहहरू हुनुहुन्छ र त्यहाँ न्यायिक समितिहरू छन्, त्यो न्यायिक समितिमा निर्वाचित हुनुभएका पदाधिकारी नै कानुनी पृष्ठभूमिका पनि हुनुहुन्न र अझ कतिपय त सामान्य साक्षर मात्र हुनुहुन्छ, राम्रो लेखपढ पनि नभएको हुनुहुन्छ। त्यो ठाउँमा अब कानुनी कुरा, कानुनको रित पुऱ्याएर गर्नुपर्ने कुरा उहाँहरूले जान्नुहुन्न। त्यसै कारणले गर्दा नेपाल बार एसोसिएसनले हामी पटक पटक भनिआएका छौँ कि न्यायिक समितिमा पनि कमसेकम एकजना कानुन पढेको अधिवक्तालाई कानुनी सल्लाहकारको रूपमा या कानुन अधिकृतको रूपमा राख्नुपर्छ भनेर हामीले पटक पटक माग गर्दै आयौँ। र यो मागलाई अहिले नेपाल सरकारले यसपटकको अस्तिको बजेट भाषणमा नीति तथा कार्यक्रममा चाहिँ यो स्थानीय तहमा चाहिँ कानुनी सहायता अधिकृत या कानुन अधिकृतको रूपमा चाहिँ व्यवस्था गरिनेछ भनेर चाहिँ बजेट भाषणबाट बोलेको छ। तर
तर केही स्थानीय तहमा त कानुनी सल्लाहकार नियुक्त भएर काम गरिराखेको, यद्यपि कानुनी सल्लाहकार कानुन पढेको कानुन बुझेको राख्नुपर्नेमा गैर कानुनी क्षेत्रका व्यक्तिहरू गएका पनि आइता राखेका नै छन्। अब यदि न्यायिक समितिले बार एसोसिएसन लगायत अब सरकारले नै गठन गरेको यो जुन यो पछिल्लो समयको यो केन्द्रीय कानुनी सहायता समिति छ, त्यहाँबाट कोभिड-19 को बेलामा यस्तो यस्तो समस्या देखियो, के गर्ने होला भन्ने ढङ्गबाट त्यस्तो सुझाव मागेको, यहाँहरूले परामर्श दिएको त्यस्तो केही अभ्यास छ कि छैन यस बीचमा?
एकदमै एकदमै हामी निरन्तर छलफलमा सम्पर्कमा छौँ र यसको सम्बोधनको लागि हामीले, मैले अघि नै भने, प्रोबोनो लयरको कन्सेप्ट चाहिँ हामीले इन्ट्रोड्युस गरिसकेका छौँ। त्यसै गरी जिल्ला कानुन सहायता समिति अब 77 जिल्लामा स्टाफसहित कार्यालयसहित खुल्लै छ। र कतिपय कुराहरू के छ भने यो अज्ञानता, जानकारी नभएको कारणले गर्दाखेरि पनि त्यस्ता समस्याहरू घरमै दबेर, समाजमै दबेर बसेका छन् र निकायसम्म जहाँबाट न्याय पाइने हो, आफ्नो अन्यायको गुनासो राख्ने ठाउँ जहाँ हो त्यहाँसम्म नपुगेको अवस्था चाहिँ छ। हो, त्यसका लागि पनि अब हामीले चाहिँ अब निकट यो आउने समयमा जसरी गत वर्ष हामीले रेडियो मार्फत गरेका थियौँ त्यसै गरी गर्ने सोच अहिले बनाएका छौँ। यो डिपी
त्यसको लागि बार एसोसिएसन लगायत कानुन मन्त्रालय यो एउटा निश्चित समयको लागि मात्रै सूचना सम्प्रेषण गर्ने, जानकारी गराउने भन्दा पनि यो वर्षैभरि निरन्तर गर्न सक्ने वातावरण किन बन्न सक्दैन?
बिल्कुल सही कुरा गर्नुभयो। अब यहाँ स्रोत साधनको आर्थिक कुराहरू आउँछ र आर्थिक कुराहरूमा नेपाल बार एसोसिएसन चाहिँ वकिलहरूको मात्रै संस्था हो। यसमा कुनै छुट्टै बजेट, सरकारी बजेट यसमा आउँदैन, छैन। र हाम्रो सामान्य सदस्यता शुल्कको पनि सर्टेन पर्सेन्टबाट मात्रै नेपाल बार चलाउन सक्ने स्थिति छैन र त्यसै कारणले हामीले कुनै दात्री संस्था या निकायको सँग हात थप्नुपर्ने या एग्रिमेन्टहरू गरेर काम गर्नुपर्ने अवस्था छ। अहिले हामीले चाहिँ यसलाई यो हरेक वर्ष के अरे निरन्तर रूपमा चाहिँ यसलाई प्रचार प्रसार गर्नुपर्छ भनेर अहिले बन्दै गरेको नयाँ चाहिँ कानुनी सहायता सम्बन्धी विधेयक अहिले मस्यौदा भइरहेको छ। त्यो विधेयकमा चाहिँ हिजोको अवस्थामा चाहिँ खालि मुद्दा मामिला गर्ने, निवेदन लेखिदिने, बहस पैरवी गर्ने कुराहरू मात्रै थिए भने अबको अवस्थामा चाहिँ कानुनी साक्षरता कार्यक्रम अर्थात् कानुनी सचेतना कार्यक्रम अर्थात् घुम्ती कानुनी सहायता शिविर यस्ता कुराहरू चलाएर आम नागरिकलाई चाहिँ 753वटै स्थानीय तहमा सरकारमा चाहिँ गर्ने भनेर हामीले चाहिँ लक्ष्य लिएका छौँ। नेपाल बारबाट
त्यो शिविर चलाउने सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, कसले कि नेपाल बार एसोसिएसन?
यो समन्वयमा हुन्छ, यो समन्वयमा हुन्छ। यसको लागि चाहिँ के छ भने केन्द्रले पनि गर्छ, प्रदेश सरकारले पनि गर्छ, नेपाल बार एसोसिएसनले पनि गर्छ र त्यसमा अब सहभागिताको कुरा हुन्छ नि, यो जस्तो खर्चको कुराहरू त्यसलाई सम्पन्न गर्न लाग्ने उसमा चाहिँ त्यसमा चाहिँ सहयोगको रूपमा चाहिँ सबै निकाय र हामी बार एसोसिएसनहरूको सहभागितामा यो कार्यक्रमहरू हामी गर्छौँ र आगामी वर्षदेखि साउन भनौँ न वर्षदेखि यसलाई अब निरन्तरता दिने नेपाल सरकारको पनि अहिले त्यो लक्ष्य रहेको छ र ऐनमा नै यो प्रस्तावित ऐन भनौँ अहिले विधेयकमा पनि हामीले त्यसलाई चाहिँ राखेका छौँ। र सँगसँगै प्रदेश सरकारहरूलाई पनि अब अहिलेसम्म खासै केही कामै नगरेको भन्ने परिरहेको छ, आइरहेको छ। त्यसलाई चाहिँ अलिक जनतासम्म पुगेर उहाँहरू पनि ऐन बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, तर उहाँको कानुनको बारेमा अब जनता नागरिकहरूलाई जानकारी छैन। अब केन्द्रीय कानुनहरू नै छैन, अब लोकल लेभलको त कुरै नगरौँ। त्यसो भए हुनाले यो स्थानीय सरकारले, प्रदेश सरकारले बनाएका कानुनहरूको जानकारी पनि तत्त निकायका के अरे क्षेत्राधिकारभित्रका नागरिकहरूले जानकारी पाउन् र सँगसँगै उनीहरूले कुनै समस्या अन्याय परेको छ भने अन्याय सहेर नबसुन्, अन्यायलाई चाहिँ के छ भने न्याय माग्नका लागि सम्बन्धित निकायसम्म पुग्न सकुन् र एउटा चाहिँ के छ भने शान्ति सुव्यवस्था अमन चैन पूर्ण समाज निर्माण होस् भन्नका लागि हामी सबैको यो साझा इफोर्ट चाहिँ छ र आगामी दिनमा यसले निरन्तरता पाउँछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
हस्, मलाई पनि मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
नेपाल बार एसोसिएसनका महासचिव तथा नेपाल सरकार कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मातहतको केन्द्रीय कानूनी सहायता समितिका सदस्य सचिव लीलामणि पौडेलसँग गरिएको कुराकानी सँगसँगै आजका लागि कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। IVR number 015260646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल @CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।